ल है गाइज, फ्रान्सबाट फेरि अर्को एउटा भिडियो। इटलीबाट फ्युजेस टनलको बाटो हुँदै फ्रान्सतर्फ आएको छु। यो फ्रान्स लागे लगत्तैको भिडियो हो। हिजो एउटा भिडियो पोस्ट गरेको थिएँ फ्युजेस टनलको। इटलीबाट भिडियो रेकर्ड गर्न सुरु गरेर फ्रान्ससम्मको भिडियो रेकर्ड गरेर भिडियो पोस्ट गरेको थिएँ भने यो चाहिँ फ्रान्स आइसकेपछिको लगत्तैको भिडियो हो। झट्टै हेर्दा नेपाल जस्तो देखिने, डाँडाकाँडा उस्तै, भिरपाखा उस्तै, जङ्गलहरू उस्तै, तर बाटो चाहिँ फरक। नेपालमा यस्तो व्यवस्थित अनि यस्तो फराकिलो बाटो कहिले हुने है। भौगोलिक वातावरणको हिसाबले भन्ने हो भने झन्डै झन्डै नेपालसँग मिल्दोजुल्दो छ युरोपका सबै देशहरू, तर विकासको हिसाबले चाहिँ सयौँ गुणा पछाडि होला। अगाडितिर पहाडहरू देख्न सक्नुहुन्छ, कति ठुला ठुला पहाड छन्, कतैतिर नाङ्गा पहाड छन् भने कतैतिर जङ्गलै जङ्गलले ढाकेका। अगाडि एउटा टेलिपास आएको छ। यो टेलिपास भनेको यो रोड टुल, बाटोमा हिँड्ने बापत पैसा तिर्नुपर्छ नि युरोपका सबै देशहरूमा। कुनै देशहरूका फरक फरक डिभाइसहरू छन्, कतैतिर त्यो युरो भिग्नेट किनेर ल्याउनुपर्छ भने म चाहिँ फ्रान्समा छु। यो हाम्रो डिकेबी बक्स छ, त्यसले अटोमेटिक काम गर्छ। म नजिकै जाँदैछु, अब यसको वाइफाईले काम गरेर गेट आफै खुल्छ। अनि यो रोडमा हिँडेको कति पैसा हो के हो उसले आफै अटोमेटिक काट्छ, हामीले केही पनि गर्नु पर्दैन। म फ्रान्सतिर आएँ लगत्तै कन्ट्री कोड चेन्ज गर्नुपर्ने है, उतातिर ऊ छैन, पार्किङ भेटाइएन, त्यही भएर चाहिँ यहाँ रोकेर कन्ट्री कोड चेन्ज गर्नु पर्यो गाइज है। यो जस्तै मैले इटली छोडेर आएँ है, इटलीलाई इन कन्ट्री अनि फ्रान्सलाई बिगेन कन्ट्री गर्नुपर्छ। अलि उतैतिर गर्नुपर्ने, उतातिर पार्किङ छैन यो बाटोमा, त्यसैले यताबाट गर्ने, यहाँ आएर गरियो है। बिगेन पनि भयो, अब रोडमा निस्किने। जस्तै यता मैले सिस्टममा माथि भिडियो बनाएन है, माथि सिस्टममा मैले इटली छोडेँ अनि फ्रान्स आएँ भनेर माथि टाकोमा बनाएँ। मोबाइल अगाडि स्ट्यान्डमा छ, त्यसैले मैले मोबाइल निकालेन, मैले त्यत्तिकै बनाएँ। नत्र कसैले टाकोको बारेमा जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, नेक्स्ट भिडियोहरू बनाउँला। अगाडितिर यत्रो ठुलो ठुलो पहाड छ है। यो बाटो लगातार हिँडिन्थ्यो पहिला, अहिले धेरै लामो समयपछि आयो, अलि नौलो नौलो लागेको छ। चट्टान कति हुन् कति चट्टानै चट्टानले बनेका पहाडहरू छन्। यस्ता यस्ता चुचुराहरू देख्न सक्नुहुन्छ पारितिरको। यो पहाडको भिडियोहरू त पहिला पनि बनाएको थिएँ, कति कतिले हेर्नुभयो है। दायाँपट्टि यस्तो भिरालो ठाउँ छ, पुरा बस्तीहरू घरहरू मजाले देख्न सकिन्छ, तर मोबाइल अगाडिको स्ट्यान्डमा भएको कारणले बाटोलाई मात्र फोकस गरेको छ। यो चाहिँ चट्टानै चट्टानले बनेका ठुल्ठुला पहाडहरू छन्, त्यसैले नाङ्गा पहाडहरू देखिन्छन् भने कतैतिर त बोट बिरुवा वन जङ्गलले ढकमक्क ढाकेको हरियो जङ्गलहरू देखिन्छ। भौगोलिक वातावरण त हावापानी त झन्डै नेपाल जस्तै जस्तै भनौँ, तर नेपालभन्दा अलि चिसो। हुन त हाम्रो पनि पहाडी भेगतिर त चिसो त हुन्छ नै, तराईतिर अलि गर्मी हुने भनेको। यहाँ त अब गर्मी मौसममा ठिक्कको मौसम हुन्छ, जाडोमा त अब कति जाडो हुन्छ भन्ने कुरा मेरा पहिलाका भिडियोहरू पनि देखिसक्नुभयो है। त्यति धेरै जाडो, हिउँै हिउँ। यहाँ त गल्फतिर घामदेखि डराइयो, घामले पोल्यो, घाम खाइयो, युरोपतिर आएर जाडो खाइयो। अब ठिक्कको हावापानी, न जाडो न गर्मी, नेपालमा बस्नुपर्ने वातावरणै छैन। यस्तै छ गाइज है। आजभोलिको मौसम पनि टक्क राम्रो छ, क्या दामी भ्यूहरू।
दायाँ बायाँका भिडियोहरू खिचेर बनाउने हो भने त कति दामी आउँथ्यो होला। अब अगाडि स्ट्यान्डमा क्यामेरा भएको कारणले अगाडिको अगाडि मात्र देखिन्छ। यतातिर पहाड छन् भने अगाडि हिमाल देख्न सक्नुहुन्छ। ओ परि हिम चुचुरो। यो बोर्डर साइडतिर झन् धेरै धेरै डाँडा काँडाहरू हुँदा रहेछन्, डाँडा काँडाहरू छन्। यो अगाडि पेट्रोल पम्प छ भनेर बोर्ड देखायो। यो बोर्डहरू पेट्रोल पम्पको हुन्। बिहानको समय देखाइराखेको छ अहिले भने। यो पेट्रोल पम्पमा पहिला विकेन्ड बसेको थियो। अब यतातिर गएर एकछिन रेस्ट गर्नुपर्छ जस्तो छ गाइज है। गाइज एर्दी पार्किङलाई एर्दी भन्छ यहाँ है। यो अब कता बाटो जाउँ भने यतातिर गएर लगातार गाडी चलाउन पाइँदैन यहाँ है। 4 घन्टा 30 मिनट गाडी चलायो भने 45 मिनट रोक्नै पर्छ। त्यसैले मैले चलाएको 2 घन्टा जति भएको छ। यसो 15 मिनट ब्रेक गर्नु पर्यो यहाँनिर। यहाँ अलि पछाडि अलि ठाउँ पुगेन, अगाडि पार्किङमा हाल्नु पर्यो। यो पार्किङमा पहिला 2-3 पटक बास पनि बसिएको छ, विकेन्ड पनि मनाइएको छ। दामी छ पार्किङ है। अलि अगाडि हिँड्ने भए अलि अगाडिसम्मको भिडियो बनाउनुहुन्थ्यो गाइज है। अब एकछिन यहाँ ब्रेक गर्नुपर्ने भएको छ, त्यसैले यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यो देख्न सक्नुहुन्छ यो पार्किङ यहाँनिर हालिन्छ। भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सेयरको अपेक्षा गर्दै अहिलेलाई यो भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। गाडी यो अलिकति गाडी मिलाएर राख्नु पर्यो। ए क्या रेकर्ड बन्द गर्न बिर्सेछ ल। Thank you for watching.